अनि दार्जिलिङको सिट बहुत महत्त्वपूर्ण सिट। हामी त्यहाँ माने जहिलेदेखि यो डेमोक्रेटिक प्रोसेस सुरु भयो, हामीले प्रत्येक सालमा एकपल्ट जिडिएस राईलाई त्यो सिट छोडिदिएको थियौँ। बाँकी सबै चुनावहरूमा हामीले दार्जिलिङमा हाम्रो इम्पोर्टेन्ट हो, सेन्टर हो। तर यसपालि हामीले त्यहाँनिर क्यान्डिडेट दिउन, किनभने बिजेपी र टिएमसीको विरोधमा खडा हुने त्यस्तो क्यान्डिडेट, त्यस्तो फिगर, त्यस्तो पर्सनालिटीलाई खोज्दै थियौँ। तर अजय एडवर्डले जुन दिन नोमिनेसन गर्यो, अजय एडवर्ड हाम्रो पुरानो एउटा सम्पर्क, चिया बगानको आन्दोलन हामी सँगै गऱ्यौँ। 2024को इलेक्सन हामी जोइन्टली हाम्रो मेनिफेस्टोहरूमा, हाम्रो कतिवटा कार्यक्रमहरूमा जोइन्टली गरेको हुँदाखेरि हामीले यसपालि पार्टीगत रूपमा यो निर्णय गऱ्यौँ, अजय एडवर्डलाई एउटा टिएमसी र बिजेपीको एउटा प्रखर अपोजिसनको रूपमा खडा हुँदाखेरि हामीले हाम्रो क्यान्डिडेट नदिएर, हाम्रो क्यान्डिडेट दिएर अपोजिसनको भोट नबाँडियोस् भनेर हामीले हाम्रो क्यान्डिडेट चाहिँ दियौँ। हामीले भारतको कम्युनिस्ट पार्टी मार्क्सवादी, लेफ्ट फ्रन्ट, सिपिआइएमएल र आइएसएफ यो जोइन्ट क्यान्डिडेट हामीले यहाँ सिपिएमबाट कमरेड उत्तम शर्मालाई, उत्तम ब्राह्मणलाई, कालिम्पोङबाट रिता थापालाई उठाएका छौँ। धेरै अन्तिम दिनमा हामीले नोमिनेसन फाइल गऱ्यौँ। धेरै दिनदेखि एउटा एक्सर्साइज चलाउँदै थियौँ, एन्टी बिजेपी, एन्टी टिएमसी। यहाँ टिएमसीले जुन प्रकारले टोटल दार्जिलिङलाई एउटा ध्रुवीयकरण गरेर तहसनहस गरेको छ, डेमोक्रेटिक प्रोसेसहरूलाई तहसनहस गरेको छ, डरलाग्दो करप्सनलाई यसलाई संस्थागत गरिएको छ। त्यो हिसाबमा हामी टिएमसी विरोधी र बिजेपी 2009देखि पहाडको जनतालाई ढाँट्दै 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 आएको यो ढाँटको राजनीति र जुन धर्मीय विभिन्न मेरु माने यो ध्रुवीयकरण गर्ने राजनीतिको विरोधमा हामीले एउटा थर्ड पर्सेप्सनलाई, थर्ड अल्टरनेटिभलाई हामीले चेष्टा गरेको थियौँ। कन्सेन्सस क्यान्डिडेट खोज्नेमा हामी धेरै दिन चेष्टा गऱ्यौँ। अन्तत हामीले त्यो जब मेटराइज भएन, त्यो पछि हामीले ठिक गऱ्यौँ, पार्टीले आफ्नो क्यान्डिडेट दिन्छौँ, कमरेड उत्तम शर्मा खरसाङबाट, कमरेड रिता थापा कालिम्पोङबाट। अनि दार्जिलिङको सिट बहुत महत्त्वपूर्ण सिट। हामी त्यहाँ माने जहिलेदेखि यो डेमोक्रेटिक प्रोसेस सुरु भयो, हामीले प्रत्येक सालमा एकपल्ट जिडिएस राईलाई त्यो सिट छोडिदिएको थियौँ। बाँकी सबै चुनावहरूमा हामीले दार्जिलिङमा हाम्रो इम्पोर्टेन्ट हो, सेन्टर हो। तर यसपालि हामीले त्यहाँनिर क्यान्डिडेट दिउन, किनभने बिजेपी र टिएमसीको विरोधमा खडा हुने त्यस्तो क्यान्डिडेट, त्यस्तो फिगर, त्यस्तो पर्सनालिटीलाई खोज्दै थियौँ। तर अजय एडवर्डले जुन दिन नोमिनेसन गर्यो, अजय एडवर्ड हाम्रो पुरानो एउटा सम्पर्क, चिया बगानको आन्दोलन हामी सँगै गऱ्यौँ। 2024को इलेक्सन हामी जोइन्टली हाम्रो मेनिफेस्टोहरूमा, हाम्रो कतिवटा कार्यक्रमहरूमा जोइन्टली गरेको हुँदाखेरि हामीले यसपालि पार्टीगत रूपमा यो निर्णय गऱ्यौँ, अजय एडवर्डलाई एउटा टिएमसी र बिजेपीको एउटा प्रखर अपोजिसनको रूपमा खडा हुँदाखेरि हामीले हाम्रो क्यान्डिडेट नदिएर, हाम्रो क्यान्डिडेट दिएर अपोजिसनको भोट नबाँडियोस् भनेर हामीले हाम्रो क्यान्डिडेट चाहिँ दियौँ।
भारतको कम्युनिस्ट पार्टी मार्क्सवादीको म एकजना उम्मेदवार खरसाङ विधानसभा समष्टिमा, मेरो उत्तम ब्राह्मण शर्मा र म आज यो हामीले पार्टी चुनाव कार्यालय उद्घाटन गऱ्यौँ। यहीँबाट हामी पार्टीको कार्यक्रमहरू ठिक गरेर हामी इलाकामा गएर पार्टीको प्रचार प्रसारको निम्ति तयार रहनेछौँ। र विशेष गरेर आजको परिस्थितिमा बङ्गाल आज अराजकताको अन्धकारमा कैद छ। एकतिर लुटको राजनीति चल्दैछ, अर्कोतिर नफरत र अविश्वासको विष फैलाउने काम हुँदैछ र साधारण मान्छेको गोजी रित्तिँदैछ, जबकि सत्ताधारी दलको सत्ताको अहङ्कार र लुटको पैसाले उनीहरू फलफुल माने फलिफाप भइरहेको छ उनीहरूलाई। र यस्तो अवस्थामा हामी चुनाव मैदानमा उत्रेका छौँ। हाम्रोमा मान्छेको विश्वास छ, मानिसको आस्था हामीप्रति छ। हामी चाहन्छौँ यहाँको श्रमजीवी मानिसहरूले, यहाँको मजदुरले, किसानले, उनीहरूले आफ्नो मजदुरले मजदुरी राम्रो पाओस्, किसानले फसलको मूल्य पाओस्, यहाँ महिलाहरूको सम्मान होस्, महिलाहरूको सुरक्षा होस्। आज हामी यही कुराहरू लिएर नै यो चुनावको मैदानमा उत्रेका छौँ। र यो सँगसँगै हाम्रो विशेष गरेर दार्जिलिङ पार्वत्य इलाकामा जहाँ हामी बसोबास गर्छौँ, यो जग्गामा दुईवटा राजनैतिक दलले विभाजन गरेर मान्छेलाई राखेको छ। एकतिर आश्वासनमा दिन्छु दिन्छु, हुन्छ, यो पालि भएन अर्को पालि हुन्छ, यो आश्वासनहरू दिएर झुकाएर राखेको छ। अर्कोले लट्ठी देखाएर राखेको छ। हैकमवादी यहाँनिर त्यो हिसाबले चल्दैछ। र यस्तो अवस्थामा मान्छेलाई एकपट्टि भ्रष्टाचार र लुट गर्ने स्वतन्त्र अधिकार दिइरहेको छ, अर्कोतिर उनीहरूले झुटको आश्वासन दिएर मान्छेलाई काममा लगाइरहेको छ। घरिघरि घरिघरिको चुनावमा बीजेपीले जुन प्रकारले झुटको राजनीति फैलाउँदैछ, जुन झुट कुराहरूले मान्छेलाई भ्रमित बनाउँदैछ र पहाडवासीले केही पनि पाएको छैन। 20 वर्ष बीजेपीको अवस्थामा पनि, तृणमूलको शासनमा पनि हाम्रो त धेरै उपलब्धिहरू छ। वामफ्रन्ट सरकार सत्तामा हुँदा वामफ्रन्टले के के दिएन? हाम्रो भाषालाई संवैधानिक मान्यताको निम्ति दीर्घ दिनदेखि लडाइँ गर्ने सीपीएम पार्टी नै हो। चिया श्रमिकको हक र अधिकारको निम्ति लडाइँ गर्ने श्रमिक सीपीएमै हो। रातो झन्डा लिएर कमानमा गएपछि म्यानेजमेन्ट डराउँथ्यो। आज उनीहरूले कुरा सुन्थ्यो। आज चिया बगानको अवस्था कस्तो छ? चिया बगानको श्रमिकहरूको दैनन्दिन जुन अवस्था छ, यसमा कुनै सुधार भएको छैन। शिक्षितहरू सबै बाहिर रोजगारको निम्ति जानु पर्दैछ। शिक्षित भाइ बहिनीहरू कोही विदेशमा छन्। आज इजरायल, अमेरिका र इरान बिचको लडाइँमा आज उनीहरू कति त्रासित भएर ती खाडीका देशहरूमा काम गर्दैछन्। आज उनीहरूको निम्ति कसले सोचिदिने? यहाँ शिक्षित भाइ बहिनीहरू बेरोजगार भएर घुम्दैछन्। राजनीतिक दलको झन्डा बोकेर केही हुन्छु कि केही पाउँछु कि भन्ने आशामा उनीहरूको पछि पछि कुद्दैछन्। के हुन्छ त्यो भविष्य यो जेनेरेसनको? यही विषयवस्तुहरूलाई हामी उठान गर्नु पनि खडा भएको छौँ। हामी यो विषयहरूलाई लिएर सरकारसँग भन्छौँ। हाम्रो सरकारले भनेको छ, प्रत्येक घरको एकजनालाई स्थायी नोकरीको कुरा गरेको छ यो घोषणापत्रमा। हाम्रो पार्टीको घोषणापत्र अनुसार वृद्ध भत्तामा वृद्धि गर्ने, यो भत्ताहरू वृद्धि गर्ने, एकजनालाई स्थायी नोकरी दिने, यो कुराहरू लिएर हामी चुनाव मैदानमा उत्रेका छौँ यसपालि 2026को विधानसभा चुनावमा। र यो चुनावमा हामीले आशा गरेको छौँ, पश्चिम बङ्गालमा हामी एउटा ठुलै फ्याक्टरको रूपमा तयारी हुन्छौँ। हाम्रो जहाँ पनि हाम्रो उम्मेदवारहरू घुम्दैछन्, जुन जुन गाउँमा जाँदैछन्, त्यहाँ मानिसले एउटा उनीहरूलाई सम्मान दिँदैछन्, उनीहरूलाई खोज्दैछन्, उनीहरूको कुरा सुन्दैछन्। एउटा पोजिटिभ अवस्था पश्चिम बङ्गालमा देखा परेको छ। तर यो मिडिया च्यानलहरू जति छ, यो मिडिया च्यानलहरूले र यो सोसियल मिडियामा एक वर्गको मान्छेले योपालिको चुनाव कसले जित्छ, सीपीएम, के अरे तृणमूल बीजेपी, तृणमूल बीजेपी, अरू चाहिँ पश्चिम बङ्गालमा कुनै राजनैतिक दल नै छैन जस्तो आइसोलेट गर्ने चेष्टा गर्दैछ। तर यो आइसोलेट गर्नेलाई पनि जनताले योपालि 2026मा सरप्राइज दिनेछन् र जनताको मत लिएर हामी फेरि वामफ्रन्ट सरकारलाई पुनः प्रतिष्ठा गराउने लडाइँमा लागि परेका छौँ।